हुँदैछ दैलेखको पेट्रोलियम खानी? कहिले निकालिन्छ प्राकृतिक ग्यास? पेट्रोलियम अन्वेषणका क्रममा चिनिया र नेपाली प्राविधिकको निकै चहलपहल रहेको दैलेखको भैरवी गाउँपालिका 1 को जलजले क्षेत्र आजकाल सुनसान छ। पेट्रोलियम ड्रिलिङ गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बलले सुरक्षा दिइरहेका छन्। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनीले थालेको अन्वेषणबाट जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डारण स्थल रहेको पुष्टि भइसकेको छ। नेपाल र चीनबीच सन् 2019मा भएको सरकार सरकार बीचको सम्झौतापछि पेट्रोलियम अन्वेषणको काम सुरु भएको थियो। जलजले क्षेत्रमा 45 रोपनी जग्गा अन्वेषण प्रयोजनका लागि छुट्याएर परियोजना सञ्चालन गरिएको हो। यो नेपालमा अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषण परियोजना हो। विषम 2078 वैशाख 28 गतेदेखि सुरु गरेको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। यसबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पाइएको हो। चारवटा सम्भावित कुवामध्ये अहिले पहिलो कुवाको मात्र प्रारम्भिक नतिजा आएको हो। बाँकी 3 कुवाको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। नेपालमै यति ठूलो पेट्रोलियम भण्डारण भेटिएपछि त्यसको उत्खनन र व्यावसायिक उत्पादनको काम कहाँ पुगेको छ भनेर सर्वत्र चासो भइरहेको छ। पेट्रोलियम अन्वेषण परियोजनाका अनुसार नेपाल अहिले पेट्रोलियम नमुनाको विस्तृत प्रतिवेदनको पर्खाइमा रहेको छ। चिनिया टोलीले अहिले नमुनाको विश्लेषण र अन्तिम प्रतिवेदनको तयारी गरिरहेको छ। सन् 2025 को डिसेम्बरसम्म पेट्रोलियम अन्वेषणको अन्तिम प्रतिवेदन प्राप्त हुनेछ। अन्तिम प्रतिवेदनबाट पेट्रोलियम पदार्थको परिमाणसहित विभिन्न तथ्य तथ्याङ्क प्राप्त हुनेछ। जियोफिजिकल र जियोलोजिकल अध्ययनको विस्तृत तथ्याङ्कसहित अन्तिम प्रतिवेदन प्राप्त भएपछि मात्रै अन्य काम अघि बढ्नेछ। सरकारले पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादनको सम्भाव्यता अध्ययन र पूर्व तयारी गर्न नेपाल आयल निगमका निर्देशक विनीत मणि उपाध्यायको संयोजकत्वमा 4 सदस्यीय समिति समेत गठन गरेको छ। जलजले क्षेत्रमा देखिएको ग्यास कुन कुन प्रयोजनमा प्रयोग गर्न सकिन्छ, त्यसलाई सदुपयोग कसरी गर्ने भन्ने लगायत विषयमा अहिले अध्ययन भइरहेको छ। ग्यासको सदुपयोग, व्यावसायिक उत्पादन, आवश्यक पूर्वाधारको आवश्यकता र लागत लगायत बारेमा पनि अध्ययन हुनेछ।